नमस्कार। यो सत्सङ्गमा विशेष गरी मैले आजको विषयवस्तु विवाह गर्दा किन जुराउन आवश्यक छ, किन हेराउन आवश्यक छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। हामी सनातन धर्मावलम्बीहरूले विवाह गर्नु पूर्व धेरै कुराहरूलाई विचार गर्छौँ। सबभन्दा पहिलो कुरा, विवाह गर्न योग्य उमेर कहिले भनेर नेपालको संविधान अनि हाम्रो शारीरिक अवस्था, पारिवारिक अवस्था, ग्रहको अवस्था, यी सबै कुरालाई विचार गरेर निर्णय गर्ने गरिन्छ। अहिलेको कानुनले कम्तीमा 20 वर्ष विवाहको लागि हुनुपर्दछ र शारीरिक दृष्टिकोणले पनि 20 वर्षभन्दा माथिको उमेर, आफ्नो अध्ययन, आफ्नो योग्यता अनि अर्थोपार्जनको अवस्था, यी लगायत विविध कुराहरूलाई हेरेर निर्धारण गर्ने गरिन्छ। अब धेरै मान्छेको प्रश्न आउँछ, विदेशतिर विवाह नजुराइकन गर्छन्, त्यहाँ चिना पनि हुँदैन, कसैको नाम राशि गण के हो त्यसको बारेमा पनि कसैलाई मतलब हुँदैन भनेर भनिन्छ। यो सही कुरा पनि हो। त्यहाँ नहेराइकन विवाह गर्ने चलन धेरै छ। कतिपय ठाउँमा आफ्नो परम्परा अनुसार, आफ्नो धर्म अनुसार, आफ्नो सम्प्रदाय अनुसार हेराउने चलन पनि छ। तर अधिकांश देशमा हामी कहाँ जस्तो चिना हेराएर विवाह गर्ने, नाडी गण राशि जुझाएर विवाह गर्ने चलन छैन। हामी आर्थिक दृष्टिकोणले, भौतिक दृष्टिकोणले, समग्रमा विकासका दृष्टिकोणले पछाडि छौँ। तर सामाजिक दृष्टिकोणले, चेतनाको दृष्टिकोणले, पारिवारिक दृष्टिकोणले र सुख र शान्तिको दृष्टिकोणले हामी विश्वमै सर्वश्रेष्ठ छौँ, विश्वमै सबैभन्दा उत्कृष्ट पनि छौँ। अब तपाईँ अमेरिकामा, जापानमा, बेलायतमा, क्यानाडामा, अस्ट्रेलियामा जानुभएको पनि छ। कतिपयले त्यहाँ नगए पनि त्यहाँको संस्कृतिको बारेमा, त्यहाँको संस्कारको बारेमा, त्यहाँको पारिवारिक अवस्थाको बारेमा बुझ्नु पनि भएको छ। त्यहाँ को छोरा, को छोरी, को भाइ, को दाई, को मामा, को भान्जा, कसैलाई कसैको मतलब छैन। त्यहाँ लिभिङ टुगेदर हुन्छ। त्यहाँ एक वर्ष विवाह गरिन्छ, विवाह गर्नु छोड्नु या जस्तो अनौठो कुरा हुँदैन। त्यहाँ जीवन नै छैन। त्यहाँ सिस्टम छ तर त्यहाँ जीवन छैन। त्यहाँ सुविधा छ, त्यहाँ सुख छ तर खुसी छैन। त्यहाँ एकदम सुविधै सुविधा छ तर आनन्द छैन, परमानन्द छैन। आज हामी हेर्नुहोस् त, हामीलाई कुनै अप्ठ्यारो पर्यो भने मामा, भान्जा, फुपू दिदी, भेनाजु, ज्वाइँ, चेला, इष्टमित्र, ससुराली, साला, जेठान, साडुभाइ, साडुदाई, विविध हाम्रा नातापाताहरू हुनुहुन्छ, सबैजना जुट्नुहुन्छ। जन्मिँदा, मर्दा, घरमा कुनै दुःख सुखका कार्यक्रमहरू हुँदा अथवा दुःखका घटनाहरू हुँदा पनि धेरै जुट्नुहुन्छ। यो सबै हामीलाई जोडेको हाम्रो संस्कृतिले हो, हाम्रो संस्कारले हो। जहाँ नहेराइकन विवाह गरिन्छ, जहाँ आफ्नो गोत्र, संस्कार, आफ्नो धर्म सँगसँगै नाडी गुण राशि नहेराइकन गरिन्छ, त्यहाँ दाम्पत्य जीवन कदापि सुख छैन। तर हामी कहाँ एउटा विवाहले कैयौँ परसम्म नाता जोडिदिएको छ। मैले जसलाई विवाह गर्छु उसको परिवार, ससुरालीको परिवार, ससुरालीको मावली अनि ससुरालीका नाता पाताले मलाई धेरै ठुलो टेवा पुर्याएका हुन सक्छन्, तपाईँहरूलाई पनि पुर्याएका हुन सक्छन्। विदेशमा श्रीमान श्रीमतीको सम्बन्ध आत्मीयता भएको हुँदैन। विदेशमा श्रीमान श्रीमतीको सम्बन्धमा यहाँको जस्तो प्रगाढता हुँदैन। विदेशमा श्रीमान श्रीमतीको सम्बन्धमा यहाँको जस्तो त्याग हुँदैन। तर हामी कहाँ विवाह गरिसकेपछि सात जुनी सँगै बिताउने भनेर अग्निसाक्षी राखेर जन्ती र वैदिक ऋचाहरूको साथमा पण्डितजी आफन्त अभिभावकको साथमा विवाह गर्ने चलन छ। अब हेराएर गर्दाखेरि के हुन्छ भने मान्छे फरक फरक स्वभावको हुन्छ, फरक फरक गुणको हुन्छ अनि फरक फरक गोत्रको हुन्छ। यसरी हामीले चिना मिलाएर गर्दाखेरि, नाडी मिलाउँदा, गण मिलाउँदा, राशि मिलाउँदा मान्छेको सम्बन्ध झनै प्रगाढ हुन्छ। एउटा शरीरमा रगत राख्न त हामीले कुन ग्रुप भन्दा छुट्याउँदै हिँड्छौँ, ए हो कि बी हो कि पोजिटिभ हो कि भनेर हामी खोज्दै हिँड्छौँ। तर विवाह जस्तो कुरा जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण कुरा मानिन्छ। यस्तो कुरामा चाहिँ हामी हेलचेक्राइँ गर्ने गरिरहेका छौँ, जसले गर्दा पछिल्लो समय दाम्पत्य जीवनमा धेरै समस्या आइरहेको छ। मलाई कतिपयले प्रश्न गर्नुहुन्छ, कतिपयले भन्नुहुन्छ, पढ लेखेका मान्छे नहेराए पनि हुन्छ, बुझ्ने हुन्छन्, जान्ने हुन्छन् भन्नुहुन्छ। के हाम्रा बुवा हजुरबाहरूले डिभोर्स गर्नुभएको थियो, पार्पाचुके गर्नुभएको थियो? तपाईँका भेनाजु, तपाईँका फुपू दिदी, तपाईँका मामाजीले पार्पाचुके गर्नुभएको थियो? वास्तवमा नपढेको परिवारमा, अशिक्षित परिवारमा बरु सम्बन्ध झन राम्रो थियो। तर आज हामी जति पढ्दै गयौँ, जति बुझ्दै गयौँ, सानो सानो कुरा पनि हामी झगडा गर्छौँ। मानौ एउटा होटेलभित्र पसियो, श्रीमानले मोमो खाने भन्नुभयो, श्रीमतीले चाउमिन खाने भन्नुभयो, त्यतिमा झगडा भएर डिभोर्स हुन्छ। आज मोबाइलमा कसैको म्यासेज आयो भने, कसैको मिसकल आयो भने, फोन आयो भने यति देखेर त्यसैमा डिभोर्स हुन्छ। हिजो हाम्रा हजुरबा हजुरआमाहरू झगडा गर्नुहुन्थ्यो, कुटाकुट पनि गर्नुहुन्थ्यो, फेरि बिहान मिलेर सँगै खाना पकाउने, घाँस काट्न जाने, सँगै काम गर्ने गर्नुहुन्थ्यो। रामेका हजुरबाले, रामेका बाले 5वटा 6वटा विवाह गर्नुभएको थियो। मैले बहुविवाहलाई प्रोत्साहन गर्न खोजेको होइन। फेरि बहुविवाह हामीले अस्वीकार गर्छौँ, गर्नु पनि पर्छ, तर 5-6वटा विवाह हुँदा पनि डिभोर्स कहिल्यै भएको थिएन। तर आज सानो कुरामा श्रीमानले एउटा फिल्म हेर्ने भन्नुभयो, श्रीमतीले एउटा फिल्म हेर्ने भन्नुभयो, श्रीमतीले एउटा टेलिभिजन हेर्ने भन्नुभयो, श्रीमानले चाहिँ टेलिभिजनको एउटा समाचार हेर्ने भन्नुभयो, त्यतिमा झगडा हुन्छ, त्यतिमा डिभोर्स हुन्छ। हामीकोमा त्यस्ता घटना धेरै आएका छन्। अब हामीले उहाँहरूलाई बुझ्ने भन्ने कि जान्ने भन्ने कि के भन्ने भन्नुहोस् त। हेर्नुहोस्, पछिल्लो समय दाम्पत्य जीवनमा धेरै समस्या आइरहेका छन्। हेराएर जुराउँदैमा सबैको दाम्पत्य जीवन सफल हुन्छ भन्न खोजेको होइन मैले, तर नजुराउने मानिसको र जुराउने मानिसको अनुपातमा हेऱ्यो भने धेरै कुरामा फरक छ। जसले हेराएर जुराएर आफ्नो कुल संस्कार अनुसार, आफ्नो परम्परा अनुसार विवाह गर्नुभएको छ, उहाँहरूको पारिवारिक जीवन साँच्चीकै राम्रो छ। कतिपयका विविध कारणले पनि बिग्रिएको हुन सक्छ, तर जसले नहेराइकन विवाह गर्नुभएको छ, नबुझिकन विवाह गर्नुभएको छ, उहाँहरूकोमा हो श्रीमान श्रीमती हुनुभएको छ उहाँहरू, तर वास्तवमा जुन सम्बन्ध हुनुपर्ने त्यो सम्बन्ध छैन। आज हामीले के देखेका छौँ बजारमा, कसैले कसैलाई मन परायो भने मेरो त लभ सक्सेस भयो भन्ने गरिन्छ। के त्यो लभ सक्सेस हुनु भनेको, विवाह हुनु भनेको लभ सक्सेस हुनु हो? विवाहबाट त बल्ल जीवन सुरुवात हुने हो। लभ सक्सेस भयो भन्नको लागि त बालबच्चा राम्रो जन्मिने, परिवारमा राम्रो वातावरण कायम हुने, श्रीमान श्रीमतीको सम्बन्ध प्रगाढ हुने, सबैको प्रिय हुन पाइने, घरमा सबैलाई आनन्दको वातावरण महसुस हुनु त पो सफल भएको हो। तर आजकल लभ गरेर कसैको बिहे भयो भने मेरो लभ सक्सेस भयो, हाम्रो सपना पुरा भयो भन्छौँ, तर बल्ल सुरु भएको। त्यसैले दर्शकवृन्द, विवाह गर्दाखेरि हामीले तिन चारवटा कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। मुख्य कुरा उमेर मैले अघि नै भनिहालेँ। दोस्रो पारिवारिक अवस्था, संस्कार, रीतिरिवाज, यसले पनि धेरै ठुलो प्रभाव पार्दछ। हेर्नुहोस्, एउटा चीनमा जन्मिएको मानिस, एउटा नुवाकोटको डाँडामा जन्मिएको मानिस रूपन्देहीको मर्चवारमा विवाह भयो भने त्यहाँको संस्कार, त्यहाँको खानपान, त्यहाँको जीवनशैली धेरै फरक हुन्छ। मैले नेपालको विभेद गर्न, विभाजन गर्न खोजेको होइन। यस्ता कुराहरूले धेरै ठुलो प्रभाव पार्दछ जिन्दगीमा। पारिवारिक संस्कार पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै विवाहमा ज्योतिषीय दृष्टिकोणले ख्याल गर्नुपर्ने कुराहरूमा म विशेष यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। एउटा नाडी हेर्नुपर्ने हुन्छ। नाडी तीन किसिमको हुन्छ, आद्य नाडी, मध्य नाडी, अन्त्य नाडी हुन्छ। विवाह गर्दा एउटै नाडी पर्यो भने जसरी चुम्बकको नर्थ नर्थ पर्यो भने चुम्बकले के गर्छ? फाल्छ। नर्थ र साउथ पर्यो भने के हुन्छ? चुम्बकले तान्छ। त्यस्तै एउटै नाडी पर्यो भने स्वास्थ्यमा, विचारमा, सन्तानमा विभिन्न समस्याहरू आउँछन्। हो, कतिपय अवस्थामा नाडीदोष भङ्ग हुने अवस्थाहरू पनि छन्। केही नक्षत्रको लागि अथवा एउटै नक्षत्र भएको अवस्थामा, एउटै राशि भएको अवस्थामा त्यसको प्रभाव कम हुन्छ। तर सम्भव भएसम्म नाडी एउटै पारेर विवाह गर्नु हुँदैन। नाडी आद्य नाडी, मध्य नाडी, अन्त्य नाडी हुन्छ। त्यसपछि दोस्रो विचार गर्नुपर्ने कुरा राशि हो, जसलाई भकुट भन्ने गरिन्छ। यो जुन 36 गुण हुन्छ जम्मा जम्मी 18 गुण आएपछि विवाह गर्न सकिन्छ, जसमध्येमा नाडीको पूर्णाङ्क 8 हुन्छ। यदि नाडी मिल्यो भने पूर्णाङ्क 8 आउँछ। अनि फेरि राशि मिल्नु पर्यो। राशि भनेको सकेसम्म 9 र 5, 2 र 12 पनि नपार्ने। 9 र 5ले सन्तानलाई बाधा, 2 र 12ले आर्थिक अवस्थालाई बाधा भनिएको छ। तर 6 र 8लाई चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ। 6 र 8 कसरी जान्ने त? जस्तै मेष राशिले कन्या राशिसँग विवाह गर्यो भने मेष राशिबाट कन्या राशि गर्यो भने 6 हुन्छ। मेष 1, वृष 2, मिथुन 3, कर्कट 4, सिंह 5, कन्या 6। अब फेरि मेष राशिबाट वृश्चिक राशि गर्यो भने कन्या 6 भनेको थिएँ मैले, तुला 7, वृश्चिक 8 हुन्छ। यसैले मेष राशिले कन्या राशि र वृश्चिक राशिसँग विवाह गर्नु भएन। अब फेरि कन्या राशिबाट तपाईँले मेष राशि गणना गर्नुभयो भने 8 हुन्छ। तपाईँले कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष गर्नुभयो भने 8 हुन्छ। र वृश्चिक राशिबाट फेरि मेष गर्नुभयो भने वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष गरेर 6 हुन्छ। यसरी विवाह गर्दाखेरि आफ्नो जन्म राशिबाट विवाह गर्ने केटा अथवा केटी, वर अथवा वधुको राशि गणना गर्दाखेरि 6 र 8 पर्नै हुँदैन। कहिलेकाहीँ राशि स्वामी एउटै भएको अवस्थामा गुण पनि मिलेको छ, नाडी गण लगायत सबै कुरा मिलेको छ भने कतिपयले अनुमति पनि दिने गर्नुहुन्छ। तर सम्भव भएसम्म आफ्नो जन्म राशिबाट छैटौँ र आठौँ राशि विवाह गर्नु कदापि हुँदैन। यो के हो? राशि मिलाउने। यसको पूर्णाङ्क कति हुन्छ? 7 हुन्छ। नाडीको कति थियो? 8 थियो। त्यसपछि के आउँछ? गण। गण 3 किसिमको हुन्छ, देवगण, मनुष्यगण, राक्षसगण। विवाह गर्दा सम्भव भएसम्म एउटै गण पार्ने। देवलाई मनुष्य पनि राम्रो हुन्छ, फेरि मनुष्यलाई देव पनि राम्रो हुन्छ। तर देवलाई देव, मनुष्यलाई मनुष्य, राक्षसलाई राक्षस परे झन् राम्रो। यदि राक्षसलाई राक्षसै भेटेन भने बरु देव पर्दा झगडा मात्र हुने भनिन्छ भने मनुष्य पर्यो भने मृत्यु हुन सक्ने, खान सक्ने कुराहरू पनि कतिपय ठाउँमा उल्लेख गरिएको छ। तर मेरो अनुभवमा र केही हाम्रा गुरुहरूको अनुभवमा पनि के देखिन्छ भने गण धेरै महत्त्वपूर्ण कुरा होइन। गणले स्वभावलाई सङ्केत गर्ने हो। गण मिल्नु राम्रो हो, गण मिल्नुपर्छ, मिल्यो भने आफैमा उत्तम हुन्छ। तर गण नमिलेर फेरि मृत्यु नै हुन्छ, बर्बादै हुन्छ भन्ने अवस्था चाहिँ छैन। मूलत मिल्नुपर्ने कुरा भनेको नाडी चाहिँ अनिवार्य मिल्नुपर्छ। गणको पूर्णाङ्क कति हुन्छ? 6 पूर्णाङ्क हुन्छ। यदि कसैको नाडी पनि मिल्यो 8 हुन्छ, राशि पनि मिल्यो कति हुन्छ? 7 हुन्छ, गण पनि मिल्यो कति हुन्छ? 6 हुन्छ। 8 7 15, 15मा 6 जोड्दा कति भयो? 21 हुन्छ। त्यसपछि अरू गएर राशि स्वामीहरू हुन्छन्, योनि हुन्छ, होइन? यी कुराहरूको पूर्णाङ्क क्रमशः 5 4 3 2 1 गरेर जम्मा जम्मै 36 पूर्णाङ्कको गुण निकाल्ने विधि छ। जसमध्येमा सबभन्दा महत्त्वपूर्ण प्रभाव केले पार्दो रहेछ? नाडीले। त्यसपछि केले पार्छ? राशिले। त्यसपछि केले प्रभाव पार्छ? गणले। नाडी, राशि र गणले प्रभाव पार्दछ। राशि 9 र 5, 2 र 12 पनि नपरेको राम्रो, तर यी 2 र 12, 9 र 5 पर्दैमा धेरै ठुलो क्षति भएको देखिन्न। शास्त्रमा पनि पूर्ण रूपमा यसलाई निषेध गरिएको छैन। 6 र 8 चाहिँ व्यवहारमा पनि र शास्त्रमा पनि अलिक कडा मानिएको कारणले गर्दा 6 8 नपारिकन गर्नु राम्रो हुन्छ। अब अर्को प्रसङ्गमा म जान्छु, माङ्गलिक योग। माङ्गलिक भनेको लग्ने बेचम पातालिम जामेत्रिम चाष्टमीम पूजे भनिन्छ संस्कृतमा। लग्नमा, चतुर्थ भावमा, सप्तम भावमा, अष्टम भावमा या बाह्रौँ भावमा लग्नदेखि गर्ने है। फेरि जति अङ्क भए पनि कुनै मतलब हुँदैन। लग्नमा, चौथो भावमा, सातौँ भावमा, आठौँ भावमा अथवा बाह्रौँ भावमा मङ्गल ग्रह बस्यो भने त्यस्तो अवस्थामा माङ्गलिक योग बन्दछ। माङ्गलिकलाई माङ्गलिक नै पारेर विवाह गरियो भने, अर्थात् माङ्गलिकलाई माङ्गलिक नै जुराएर विवाह गरियो भने दाम्पत्य जीवन अझै सुखद हुन्छ। तर माङ्गलिकलाई माङ्गलिक पारिएन भने त्यस्तो अवस्थामा दाम्पत्य जीवनमा खटपट हुन सक्ने, उतार चढाव आउन सक्ने सम्भावनाहरू बढी हुन्छन्। त्यसैले विवाह गर्दाखेरि पहिलो कुरा के हेर्नु पर्यो? उमेर हेर्नु पर्यो, अनि संस्कार, परम्परा, आफ्नो पारिवारिक अवस्था सबै कुरालाई ख्याल गर्नु पर्यो। अनि कस्तो ग्रह चलेको छ त्यो पनि ख्याल गर्नुपर्छ। विवाह गर्दाखेरि राम्रो ग्रह छ कि नराम्रो ग्रह छ कि यी कुराहरूलाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। शुभ र अशुभ ग्रहले पनि धेरै प्रभाव पार्दछ जिन्दगीमा। हामीले राम्रो समयमा राम्रो काम गर्यौँ भने राम्रै फल प्राप्त गर्छौँ। यदि नराम्रो समयमा हामीले राम्रो काम गर्यौँ भने राम्रो फल पुरै प्राप्त गर्न सकिन्न। नराम्रो समयको पनि केही न केही प्रभाव पर्दछ। तपाईँले एउटा कुनै बिउ रोप्ने बेलामा, पानी परेको बेलामा, मौसम पनि राम्रो भएको बेलामा, माटो पनि राम्रो भएको समयमा तपाईँले बिउ रोप्नुभयो भने त्यसले राम्रो फल दिन्छ। तर टन्टला परे घाममा, खडेरीमा अनि राम्रो मौसम नभएको बेलामा लगेर बिउ रोपिदिनु भयो भने त्यसले राम्रो फल नदिन सक्छ। त्यसैले विवाह गर्दाखेरि कुन ग्रहमा गर्ने, कस्तो ग्रह चलेको छ, यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि कोसँग गर्ने त्यो विषयमा मैले अघि भनिसकेँ। त्यतिखेर चाहिँ नाडी हेर्नुपर्छ, गण हेर्नुपर्छ, राशि हेर्नुपर्छ, समग्रमा गुण हेर्नुपर्छ, कति गुण निक्लिएको छ भन्ने कुरा प्रष्ट हुनुपर्छ। त्यसपछि कुण्डली पनि हेर्नुपर्छ। कुण्डलीमा कुनै नराम्रो योग छ कि, दुई विवाहको दोष छ कि, माङ्गलिक दोष छ कि, अथवा अन्य केही नराम्रा दोषहरू छन् कि, त्यसलाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। त्यसपछि अर्को एउटा कन्डिसन भनेको कतिपयको औँसिया परेको हुने, अब औँसियालाई औँसिया चाहिन्छ कि चाहिन्न, चतुर्दशीलाई चतुर्दशी चाहिन्छ कि चाहिन्न, अनि अश्लेषा परेको हुने, मूल परेको हुने, ज्येष्ठा परेको हुने, यसको पनि फेरि आफ्नो एउटा विधान छ। सकेसम्म चतुर्दशी र औँसी परेकालाई औँसी परेको अर्थात् चतुर्दशी परेको राम्रो हुन्छ। अब ज्येष्ठलाई ज्येष्ठा नै अनिवार्य चाहिन्छ भन्ने हुन्न। ज्येष्ठा भनेको जेठाजु पिर्ने भनेर बुझिन्छ हामीले। मूल भनेको खास गरी प्रत्येक नक्षत्रका चारवटा पाउ हुन्छन्। अब पहिलो पाउले पिता कष्ट, दोस्रो पाउले माता, तेस्रो पाउले धन कष्ट, चौथो पाउ शुभ भनिन्छ। अब यो मूल पनि फेरि आकाशको, पातालको, मर्त्यलोकको हुन्छ, कन्डिसन हेरेर मात्रै हुन्छ। फेरि मूल पऱ्यो भन्दैमा डराउनु पर्ने पनि हुँदैन। अनि अश्लेषा जसरी मूलको पहिलो पाउले पिता कष्ट, दोस्रो पाउले माता, तेस्रो पाउले धन कष्ट, चौथो पाउ शुभ भनिन्छ। त्यस्तै गरेर अश्लेषाको फेरि चौथो पाउले पिता कष्ट, तेस्रो पाउले माता, दोस्रो पाउले धन कष्ट, पहिलो पाउ शुभ, ठिक उल्टो फल लाग्दछ। मैले भन्न खोजेको अश्लेषा र मूलको चाहिँ अपोजिट हुन्छ फेरि है। फल चाहिँ उस्तै हुन्छ, तर अश्लेषाको चौथो पाउ बढी खतरा मानिन्छ, तेस्रो पाउ कम, दोस्रो पाउ कम, पहिलो पाउ शुभ मानिन्छ। डिडु डेडो अश्लेषा हुन्छ। मूलको फेरि पहिलो पाउ अलि बढी कडा, दोस्रो पाउ अलिक कम, तेस्रो पाउ अलिक कम, चौथो पाउ राम्रो मानिन्छ। ये यो भावी मूल हुन्छ। यी नक्षत्रलाई पनि हामीले विवाह गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। यसको मतलब अश्लेषा नै अनिवार्य भनेको होइन, तर विवाह गर्दाखेरि यिनीहरूको अवस्था पनि हेरेर मात्रै निर्णय गर्नुपर्ने हुन्छ र त्यसपछि अनि मात्र हामीले विवाह गर्ने साइतको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। हाम्रो एउटा कमजोरी के छ भने हेर्नुहोस्, जस्तै मक्सिर महिना, माघ महिना, फागुन महिना भनेर हामीले साइतको महिना कुर्छौँ, अनि महिना पनि कुर्छौँ, दिन पनि कुर्छौँ। रातिको लगन छ, दिउँसोमा बिहे गर्छौँ, दिउँसोको बिहानको लगन छ, दिउँसो विवाह गर्छौँ। आखिर लगनको दिन भनेर हामीले प्रतीक्षा गरेर बसेका छौँ, लगनकै दिन कुरेर विदेशबाट आएका छौँ भने लगनकै समयमा विवाह गर्न हामीलाई केले सेक्छ? प्रयास गर भने किन सम्भव छैन? अब हामीले के गर्छौँ, त्यो लगन कति बजे हो, कतिखेर शुभ समय, त्यसलाई कुनै पनि विचार गर्दैनौँ। दिन चाहिँ लगनको कुर्छौँ, पर्खिन्छौँ, लौ 14 गते लगन छ, 15 गते लगन छ, 20 गते लगन छ, 25 गते लगन छ भनेर उदाहरणस्वरूप भन्न खोजेँ मैले, कुर्छौँ। तर त्यो दिन कति बजे लगन हो त राम्रो, समय कति बजे शुभ हो त, त्यो कुरालाई हामीले विचार गर्दैनौँ। त्यो कारणले गर्दा पनि कतिपय हाम्रो दाम्पत्य जीवनमा समस्या आएका घटनाहरू पनि छन् र सँगसँगै विवाह गर्दाखेरि कसलाई कुन दिशा शुभ छ, कसलाई कुन दिशा अशुभ छ, त्यसको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। हामी यो विषयमा फेरि आगामी कार्यक्रममा यहाँहरूसँग विस्तृतमा चर्चा गर्दै, पार्ट पार्टमा छुट्याउँदै चर्चा गर्दै अगाडि बढ्नेछौँ। आजको कार्यक्रममा मैले यहाँहरूलाई समग्रमा धेरै कुरा मिछाएँ, कतिपय कुरा यहाँहरूले बुझ्नुभयो, कतिपय कुरा यहाँहरूले बुझ्नुभएको छैन। प्रतिक्रिया दिनुहोला। म अर्को एपिसोडमा फेरि यहाँहरूलाई यस सम्बन्धी प्रश्न पार्दै अगाडि बढ्नेछु। हस्, धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।